हर्क साम्पाङलाई तपाईँहरूले अब यसरी रोज्नु भएको छ, किन? अरू नेताहरू पनि छन् त विकल्पमा, रवि लामिछाने जस्ता धेरै नेताहरू छन्। तपाईँहरू युवाहरू हर्क साम्पाङकै पछि यसरी किन लागिराख्नु भएको छ?
वास्तविकमा अलिकति समसामयिक राजनीतिक विषयवस्तुलाई, राजनीतिक जुन क्रियाकलापहरू छ हाम्रो देशमा, यसमा हामी थुप्रै हेरिसकेको अवस्था, तर जुन हजुरहरूले लिइसकेको नामहरू सम्भवतः टेस्टेड क्लियर हुनुहुन्छ भन्ने कुरा अहिले फर्स्ट हर्क साम्पाङ सर भनेको एउटा अर्ग्यानिक व्यक्ति, अहिलेसम्म कहीँ कतै कालो दाग धब्बा नपरेका व्यक्तित्व हुनुहुन्छ, जसले आज माटोको लागि, जनताको लागि उहाँ एउटा आँसु झारेर चाहिँ तपाईँको देश बनाउनुपर्छ भनेर देशको छुटुटी बोकेको एक मात्र व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। यसर्थ हामीले अरू एबिसिडी नजानिकन सिर्फ ए नम्बरमा हर्क साम्पाङलाई दिएका छौँ।
कङ्ग्रेसले के भनिरहेका छन्, यो त नाक थेप्चा भएको व्यक्तिको मात्रै पार्टी हो भनिरहेका छन्, राई लिम्बू यिनीहरूको त्यस्तै हो, अरूले जनताले जे सोचिरहेका छन् त्यही हो, जातिवादमा गएको भन्ने कुरा छ यो।
अब मेरो यो एउटा जनमानसमा एक खालको प्रतिक्रियावादीहरू, प्रतिक्रिया शक्तिहरूले एक खालको क्रिएटिङ वर्ड हो। यो तपाईँको चाहिँ नेपाल र नेपालीको लागि आवाज उठाउनुपर्छ भन्दै गर्दाखेरि तपाईँको चाहिँ संस्कृति, प्रकृति र प्रविधिको विकास गर्नुपर्छ र हामी सबै नेपाली एक हो भन्ने नारा, मूल नाराको साथ अगाडि बढिरहेको एउटा राजनीतिक पार्टी, एउटा मुख्य एजेन्डा बोकेर हिँडेको एउटा सङ्गठनलाई चाहिँ जातिवादी भनेर कसरी आरोप लगाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म उल्टो प्रश्न गर्न चाहन्छु।